मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379,
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862,
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 2419 85, 9847 2379 67,
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811,
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केवल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455,
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466,
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455,
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553,
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530,
Tilottama, Butwal, Rupandehi.
9857064455,
Kapilvastu broadband, Bodgaun.
9857050038,
Kapilvastu broadband, Bangai.
9857050737,
Kapilvastu broadband, Gorusinge.
9857050446,
Kapilvastu broadband, Gajera.
9857050794,
Kapilvastu broadband, Kopah.
9857028796,
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Kapilvastu broadband net प्राली,
9857050794, 9857050038, 9857050737, 9857050446, 9847125064, 9857029231, 9847522323, 9816461387, 9857028796, 9847028698, 9847022743, 9847133905, 9857033469, 9847468924, 9847164053, 9847329478, 076 55 0365, 9857050361,
Bodgaun, Bangai, Gorusinge, Bhalwad, Patharkot, Bhelai, Khopaha, Kushma, Imliya, Ghanchaura, Buddi, Gajera, Jay Buddha cable सेवा।
076 560 567, 9847320861, 9847276753। Krishnanagar cable प्राली 9857055909, Shivgadhi 9847084432,
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044 55 0565, 9825 85 65 00,
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864 14 40 80, 9864 14 40 81,
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044 50 10 13,
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केवर, धनुषा।
9844 46 45 26, 9844 46 45 27, 9844 46 45 28,
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047 41 00 33,
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047 52 0 761,
Raghunathpur cable network प्राली, Raghunathpur Dhanusha.
9814886355, 9844240445,
Vishwakarma cable mobile,
9801619550, 9804804733,
Janak Nandini cable Janakpur,
9819855444, 9801615444,
Jyoti 3 Korea Chowk,
9812172400,
Siddhartha cable Chora Koilpur,
9807802950,
Praveen cable Harbara,
9814882890,
Hukum cable Ekrahi,
9804881753,
Manoj cable Dubehi Gobrahi.
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Mechi Spacelink cable TV network,
9801400144, 023 54 21 42, 023 54 21 65,
Mechi Spacelink cable TV network Goldha branch,
9801413617,
Kankai cable network Surunga,
9801413660, 023 55 0779।
Kankai cable network Khudunabari,
9801413673,
Kankai cable network Danabari,
9801413613,
Kankai cable network Dangibari,
9801413633, 9816072771,
Kankai cable network Saranmati,
9801413611,
Chandragadhi cable network Chandragadhi,
023 45 54 66,
U Buddha cable network Prithvinagar,
9801413649, 9801413650,
Fikkal cable TV network Fikkal,
027 54 0474, 9801413666,
Fikkal cable TV network Pashupatinagar,
027 55 0218, 9801413675,
Mangalbare cable TV network Mangalbare,
027 40 0146, 9801413619,
Mangalbare cable TV network Nepaltar,
9801458273,
Harivan media network Harivan,
046 53 0635, 9801413644,
Harivan media network Nawalpur,
046 57 0389, 9801413655,
Harivan media network Haripur,
9801413664,
Harivan media network Soaltee,
9801413646,
Harivan media network Bagmati.
9801455857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नमस्कार, म वसुन्धरा भूषाल। मेरो अध्यात्मक च्यानललाई माया गरिदिनु होला।
नमस्ते, म चैत्यदेवी सिंह। मेरो आध्यात्मिक च्यानललाई धेरै धेरै शुभकामना। मेरो तर्फबाट धेरै धेरै सफलताको कामना।
नमस्कार, म केशव प्रसाद चौलागाई। मेरो अध्यात्म टेलिभिजनलाई धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु र नेपालले अध्यात्ममय बन्दै मेलमिलापमय बन्न सकोस् भन्ने शुभकामना दिँदछु। धन्यवाद।
नमस्कार, म सञ्चारकर्मी नरेश भट्टराई। शीघ्र प्रसारणका लागि तयार रहेको मेरो अध्यात्म च्यानललाई धेरै धेरै शुभकामना, सफलता मिलोस्, सबैका लागि यो च्यानल बन्न सकोस्। धेरै धेरै शुभकामना।
नमस्कार, रमाइलो छको म उत्सव रसाइली। भर्खरै सुरु भएको मेरो अध्यात्म च्यानललाई धेरै धेरै सफलताको शुभकामना। यसको सम्पूर्ण टिमलाई एकदमै राम्रो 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 खुराकहरू दर्शकमाझ ल्याउनु हुन मेरो अग्रिम बधाई तथा शुभकामना।
नमस्कार, म ज्योतिष मुस्कान खनाल। मेरो अध्यात्म टेलिभिजनको यो सुरुवाती अवस्थामा म यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथसाथै यसले सम्पूर्ण नेपालीहरूमा एउटा आध्यात्मिक जागरण ल्याउन सफल होस्। धन्यवाद।
ओइ, तिमीहरू जुस खाने हो? ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो अध्यात्म टिभी नामक जुन यो च्यानल अहिले खुलेको मैले थाहा पाएँ, सबैभन्दा पहिले त्यसलाई शुभकामना व्यक्त गर्दछु र यसले हाम्रा सम्पूर्ण सनातन धर्मावलम्बीहरूका जुन सम्प्रदायहरू पनि छन् र जति पनि धर्म मान्नेहरू व्यक्तिहरूलाई समेट्न सकोस् र युवा वर्गहरूलाई पनि यसले कमसेकम आफ्नो सनातन परम्परामा ल्याउन सकोस् र हाम्रो धर्म परम्परा सनातन परम्परालाई यो विज्ञानले युक्त छ भन्ने पनि देखाउन सकोस् र अब आउँदा प्रवचनकर्ताहरूले पनि यसलाई जोड दिएर आफ्नो धर्मप्रति रुचि बढाओस्, यही शुभकामना व्यक्त गर्दछु।
आध्यात्मिक च्यानलको सुरुवात हुन लागेकोमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मूलत अहिले मानिसहरूमा अत्यन्त उग्र भौतिकवाद र नैतिकताविहीन मानवीय पक्ष अत्यन्त दुर्बल भएको यस परिस्थितिमा यस च्यानलले मानिसलाई मानिस उनको महत्त्व र हाम्रो पूर्वीय दर्शनमा सम्पूर्ण हामीलाई आवश्यक पर्ने आवश्यक तत्त्वहरू व्याप्त छ भन्ने विषय यो च्यानलले उजागर गरी सम्पूर्ण जनमानसमा त्यसको चाहिँ एउटा प्रभावकारी प्रसारण गर्न सकोस्। यो च्यानलको लागि मेरो हार्दिक शुभकामना।
नमस्कार, म देवी नेपाल। नेपालको सञ्चार क्षेत्रमा मेरो अध्यात्म नामक टेलिभिजन थालनी हुने कुराले मलाई अत्यन्तै हर्षित बनाएको छ। मलाई आशा छ पूर्वको ज्ञान र पश्चिमको विज्ञान यसलाई जोडेर अध्यात्म टेलिभिजनले आध्यात्मिक क्षेत्रभित्र रहेका अथवा पूर्वीय ज्ञानको विराट भण्डारभित्र रहेका वस्तुगत कुराहरूलाई अहिलेको पुस्तासम्म ल्याउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। र अन्धविश्वास मुक्त अध्यात्म, जीवनमुखी अध्यात्म, संस्कारमुखी अध्यात्म, संस्कृतिमुखी अध्यात्मका लागि यस टेलिभिजनले आजको पुस्तालाई संस्कारयुक्त बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेलोस्, म यही शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नाम चाहिँ सकुना श्रेष्ठ हो। म चाहिँ पुल्चोक बस्छु। अनि यहाँ चाहिँ अब साथी रविना श्रेष्ठज्यूले चाहिँ एउटा मनमा राखेर चाहिँ एउटा मन्दिर बनाउने सोचमा लाग्नुभएको रहेछ। त्यसमा चाहिँ म पनि एउटा अब समाजसेवाको नातामा सल्लाहकारमा बसिरहेको छु। अब केही पऱ्यो भने अब हातेमालो गर्नुलाई म पनि तत्पर छु भनेर यो शिव मन्दिर बन्दैछ, भीमेश्वर हाम्रो शिव मन्दिर के अरे यो वैभव धाम भनेपछि यो चाहिँ एकदमै परिचय ठाउँ नै रहेछ, ठुलो ठाउँ, राम्रो ठाउँ, अब जङ्गलको माथि उसमा एकदम रमाइलो होला जस्तो लागिरहेछ। यसमा चाहिँ आउनु पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। अब पवित्र अब धाम बनेपछि सबैले सहयोग गर्नुपर्छ। अब सबै अब सरकारपट्टिबाट पनि यहाँको बस्ने बस्तीको सबै अब ठुल्ठुलो अध्यक्षहरूले पनि अब हाम्रो अब सबै साथीभाइ अब मिडियाहरूले पनि सबैले सहयोग गरेर यहाँको मन्दिरलाई चाहिँ धेरै नै माथि विकास गर्नुपर्ने जस्तो लाग्छ मलाई।
नमस्कार, म बबिता सिटौला, म गायिका हुँ। यहाँ रविना श्रेष्ठज्यूले आज मलाई निमन्त्रणा दिइसकेको छ। उहाँले चाहिँ आफ्नो भीमेश्वर वैभव धाम भनेर शिवलिङ्ग स्थापना गर्दै हुनुहुन्छ उहाँले चाहिँ आफ्नो। अनि त्यस कार्य सिलसिलामा चाहिँ हामीहरूलाई निमन्त्रणा दिइसकेको थियो। हामीहरू आफ्नो एक ग्रुप भएर आएको छौँ। एकदमै रमणीय स्थल लाग्यो मलाई चाहिँ, भगवानको साक्षात् प्रकट भएकै स्थल जस्तो महसुस भयो मलाई चाहिँ। किनभने माथि गएर डाँडामा गएर हेर्दाखेरि चाहिँ उहाँले दुईचोटि खन्नु बित्तिकै 81 गणेश भगवानको स्वरूप जस्तै शालिग प्रकट भयो त्यहाँ माथि। अनि त्यस कारणले भगवान्ले मलाई यहीँ स्थापना गर भनेको जस्तो लाग्यो। अनि पहिला पनि उहाँले चाहिँ म भीमेश्वर भगवान्लाई स्थापना गर्ने ठाउँ कहाँ होला, मलाई एकचोटि चाहिँ लुम्बिनी लिएर हिँड्नुहोस् न, त्यहाँ सार्वजनिक जग्गा जमिनहरू भयो भने मलाई चाहिँ भगवान् स्थापना गर्नलाई सपनामा बारम्बार मलाई देखाउँछ, के गर्ने होला भनेर साथीको रूपले उहाँले मलाई सल्लाह लिइसकेको थियो एकचोटि। अनि मैले चाहिँ के भने, यत्तिका हाम्रो काठमाडौँ भेलीमै एकदमै रमाइलो ठाउँहरू छ, बरु त्यही स्थापना गर्नु न। त्यतिखेर बर्खाको टाइम थियो, अनि बाटोघाटो पनि अलिकति भत्किराख्ने, हाम्रो यो मुङलिङ नारायणघाटको बाटो फेरि कति घन्टा बन्द हुने, त्यो कारणवश हामीहरू चाहिँ त्यहाँ जान पाएनौँ। अब आज चाहिँ परमात्माको कृपाले, राजीको कृपाले होला सायद उहाँलाई यो स्थलमा जुराएको रहेछ। हामीलाई चाहिँ अत्यन्तै खुसी लाग्यो। भगवान्ले आफ्नो बस्ने स्थान आफैले पनि उहाँलाई सपनामा देखाउनु भएको भनेर उहाँले मसँग जिज्ञासा गर्नुभएको थियो यो सम्बन्धी।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। शान्तिरन्तरिक्षं शान्ति, पृथिवी शान्ति, शान्तिरापः शान्ति। यता ल्याउन, यता।
शान्तिर्विश्वै देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः
त्यो घन्टा पनि बजाइदिए भए हुन्थ्यो।
शान्तिः सामा शान्तिरेधि विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। शान्तिः शान्तिः शान्तिः।
यो पहिला पहिला ऊ
जुन हामीले चाहिँ शिलान्यास गऱ्यौँ संयुक्त रूपमा महालक्ष्मी नगरपालिकाको मेयर रामेश्वर श्रेष्ठ र हाम्रो गोदावरी नगरपालिकाको मेयर गजेन्द्र महर्जनज्यूको संयुक्त उसबाट यो चाहिँ एउटा चाहिँ धार्मिक धामको रूपमा, वैभव धामको रूपमा जुन स्थापना गर्न भनेर यो चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा त त्यसै पनि यसको पहिचान थियो र पर्यटक स्थललाई यसलाई अझै प्रवर्धन गर्नको लागि धार्मिक पर्यटनको रूपमा पनि यसलाई प्रवर्धन गर्न सकियोस् भन्नको लागि चाहिँ हामीले यो डाँडे गौँडाको यस ठाउँमा चाहिँ हामीले एउटा शिलान्यास गऱ्यौँ। यो चाहिँ लगभग समुद्री सतहबाट 2800 फिटको उचाइमा पर्छ र यसबाट चाहिँ लगभग उपत्यकाकै त सिन नभनौँ तर यता गोदावरी, यता पाटन महालक्ष्मी लगायत पाटन र भक्तपुरको मनोरम दृश्यलाई राम्रोसँग सिमावलोकन गर्न सकिन्छ र यसको चारैतिर जुन हरियालीहरू छ र यहाँभित्र चाहिँ प्राकृतिक वन्यजन्तुहरू पनि यसको आसपासमा छ, जस्तो बाघहरूदेखि लिएर अरू पनि वन्यजन्तुहरू छन्, त्यसको पनि संरक्षण गर्न जरुरी छ। र हामीले यसलाई अझै प्रवर्धन गर्नको लागि यो बाटो जुन अहिले हामी तपाईँ आउनुभयो, यो बाटो सूर्यविनायकदेखि चाहिँ भक्तपुरसम्म हामी छिर्नको लागि चाहिँ एउटा मैले नगरपालिकाको तर्फबाट हामीले चाहिँ सर्वे गरिदिनलाई प्रस्ताव पनि राखिसकेका छौँ। यसमा तिनवटै नगरपालिकाको महालक्ष्मी, सूर्यविनायक र गोदावरी तिनटै नगरपालिका मिलेर चाहिँ हामीले संयुक्त रूपमा पनि अगाडि बढ्नुपर्ने आवश्यकता छ। किन महालक्ष्मी बिचमा छ, यतापट्टि गोदावरी छ, उतापट्टि सूर्यविनायक छ र यसरी चाहिँ यसलाई पर्यटनको साथसाथै धार्मिक पर्यटनको विकास गर्नको लागि बाटो यातायातको चाहिँ विकास गर्नुपर्छ र यातायातको विकासको लागि पनि हामी चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट हामी प्रयत्नरत छौँ।
म गजेन्द्र महर्जन, गोदावरी नगरपालिका प्रमुख। गोदावरी नगरपालिका 2 अन्तर्गत यो जुन चाहिँ विष्णु नारायण मन्दिर एरियाको जुन चाहिँ यो पाटले वन क्षेत्र हामीले पर्यटकीय रूपमा पनि विकास गर्ने उद्देश्यले हामीले चाहिँ यसमा चाहिँ साइकल ट्रेकिङ लगायतका अन्य योजना हामीले छुट्याइरहेका थियौँ। र आज एकदम राम्रो दिन जुन चाहिँ भीमेश्वर वैभव महादेवको जुन चाहिँ आज शिलान्यास भएको छ, यसले गर्दा पक्कै पनि हाम्रो देश मन्दिरै मन्दिर भएको देश र अझ एउटा चाहिँ पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्रमा यो क्षेत्रलाई चिनाउनुको लागि मलाई लाग्छ यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमासम्म फैलाउनलाई मद्दत पुग्छ र त्यसको लागि नगरपालिकाको तर्फबाट हामी सक्ने सहयोग हामी गर्छौँ। तपाईँको त यो क्षेत्र चाहिँ पर्यटकीय क्षेत्र हो। यहाँको तपाईँको यो प्राकृतिक स्रोत साधन वन जङ्गलको चाहिँ जुन चाहिँ छ, यहाँको चाहिँ जुन आफ्नै महत्त्व छ, त्यसलाई अझ परिचित गराउन चाहिँ आजको यो चाहिँ शिलान्यास कार्यक्रमले जुन यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन अझ महत्त्वपूर्ण भूमिका खेल्नेछ।
नमस्कार, म रबिना श्रेष्ठ, म पाटनमा जन्मिएकी हुँ। हाल म लाजिमपाटमा बसेको छु। म चाहिँ काली ताण्डव, शिव ताण्डव बच्चैदेखि गर्छु होइन। मेन अब मेरो व्यवसाय भन्दा पस्मिनाको व्यवसाय हो। अहिले समाजसेवा धेरै गर्न थालेको छु। अनि रामायण एकीकृत रामायण भजन पनि कोषाध्यक्ष छु हालमा।
श्री भीमेश्वर महादेव वैभव शिलान्यास कार्यक्रम 2075 वैशाख 8 गते।
यसमा चाहिँ भगवान्ले भन्नुभएको छ यो देश सङ्कटमा छ अरे, देश बचाउनलाई र मानिसहरूको धेरै शत्रुहरू बढेछ अरे, मानिसमा मानवता नै नभइसक्यो अरे।
काठमाडौँ उपत्यकाभित्र ओझेलमा परेको अति सुन्दर तथा रमणीय धार्मिक तीर्थस्थलको स्थलगत भ्रमण तथा श्री भीमेश्वर महादेव वैभव धामको स्वर्णिम शिलान्यास कार्यक्रमको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभई श्री गोदावरी नगरपालिकाका नगर प्रमुख श्री गजेन्द्र महर्जनज्यू र श्री माला प्रमुखज्यू, नगर प्रमुख श्री रामेश्वर श्रेष्ठज्यू, वैभव धाम निर्माण अभियानमा जुट्नुभएका यस धामका संरक्षक श्री रविन्द्र श्रेष्ठज्यू, रविना श्रेष्ठज्यू, हाम्रा निमन्त्रणा स्वीकार गर्नुभई गरिमामय उपस्थित हुनुभएका विशेष अतिथि तथा उपस्थित महानुभावहरू,
त्यसैले तिमीले भीमेश्वर महादेव खडा गर्नु भन्नुभएको थियो। अनि मैले तल यता त्यो के भीमढुङ्गामा पनि गएँ, बागेश्वरीमा पनि गएँ, कता कता गएँ। जहाँ गए पनि भीमेश्वर महादेवको बस्न मन भएन। अनि मैले यहाँ हेर्न आएँ। यहाँ हेर्न आएको बेला भगवान् खुसी हुनुभयो। अनि आज शिलान्यास गरेको 21 फिटको महादेव। अनि शिवलिङ्ग चाहिँ मुक्तिनाथबाट ल्याउनु, काली गण्डकीबाट मुक्तिनाथबाट ल्याउनु भन्नुभएछ। अनि शिवलिङ्ग पनि ल्याइसक्यो, रामनवमीको दिनमै पाएको छ, त्यहाँ लिएर घरमा राखिरहेको छ। सपनामा पनि दिनुभएको छ, सपनामा त सुन्नै दिनुभएको छैन। यहाँ यसो गर्ने यसो गर्ने, यसलाई त वैभव धाम बनाउने रे। जो मान्छे आउँछन् यहाँ, भक्तहरू आउँछन् होइन, यहाँ नेपालको मात्र होइन संसारको मान्छे आउँछन् रे।
पत्रकार मित्रहरू, गुरुजनहरू हाम्रो सामु उपस्थित हुनु भइसकेको
त्यसमा तिनवटा वर दिन्छु भन्नुभएको थियो। तिनवटा वरमा एउटा शत्रु नै नाश हुने भयो, एउटा चाहिँ व्यापार वृद्धि धन सम्पत्ति लाभ हुने, एउटा चाहिँ एउटा शत्रु नाश अनि रोग कष्ट, रोग कष्ट त तल नुहाएर यसो गरेर माथि आउनुपर्छ भनेर जुन विधि बताइदिनु भएछ होइन भगवान्ले, तल नुहाएर माथिसम्म आएर यहाँ भगवान्को दर्शन गर्यो भने शरीरमा भएको जुनसुकै रोग पनि निको पार्छ भन्नुभएछ।
उपस्थित भइसकेको हुन्छ र शिलान्यास कार्यक्रम पनि सम्पन्न गर्नु भइसकेको छ। नगर प्रमुखज्यू, विशेष अतिथि, पुरोहित, गुरुजन, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, समाजसेवी, पत्रकार मित्रहरू एवं उपस्थित महानुभावहरूको स्वागत गर्दै यस श्री भीमेश्वर महादेव वैभव धाम निर्माण समिति लगायत
तिनवटा चाहिँ वर भीमेश्वर महादेवले दिन्छु नै भन्नुभएको थियो। अब पूजाको विधि पनि मलाई सबै सिकाइदिनु भइसक्यो।
हाम्रो मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक स्वागत एवं अभिवादन गर्दछु।
तिन थरी पूजा गर्नुपर्ने रहेछ, तिन बिहान दिउँसो बेलुका, तिन थरी तिन प्रकारले पूजा गर्ने त्यो भन्नुभएछ।
प्राकृतिक सौन्दर्य, स्वच्छ वातावरण, पुरातात्विक वस्तुको भण्डारण, ऐतिहासिक स्थल एवं धार्मिक पर्यटकीय क्षेत्र गोदावरी महालक्ष्मी नगरपालिकाको सङ्गम धार्मिक तीर्थस्थल टाढीगौडा देउरालीमा दुवै नगरपालिका नगर प्रमुखज्यू, विशेष अतिथि, अतिथि, पुरोहित, गुरुजनहरू, सामाजिक संघ संस्थाका प्रतिनिधि, समाजसेवी एवं उपस्थित महानुभावहरू समेतको यो मैत्रीपूर्ण स्थलगत भ्रमण तथा शिलान्यास कार्यक्रमको साथै यहाँहरूको सहयोगी हातहरूबाट
त्यो चाहिँ पछि ब्राह्मणहरूलाई म पनि दिइहाल्छु होइन। अनि यहाँ भीमेश्वर महादेवको शक्ति चाहिँ कहाँबाट ल्याउने भने त भीमेश्वर दोलखा भीमसेनबाट, त्यहाँबाट शक्ति तानेर यहाँ थाप्ने गर्ने भन्नुभएको छ। अब त्यो विधि चाहिँ मलाई भगवान्ले स्वयं सिकाइदिनु भइसक्यो, त्यही अनुसार म गर्नेछु। आज चाहिँ शिलान्यास भयो। यो धार्मिक पर्यटनको साथसाथै यहाँ देशवासीका सम्पूर्ण जो आउँछ त्यसलाई एकदम फलिफाप हुने, राम्रो हुने भनेछ होइन। अनि यो बनाउनलाई पनि पैसा हुनेले त यो सबै खर्च मै गर्ने भनेर आउन सक्छ अरे होइन।
यस श्री भीमेश्वर महादेव वैभव धामको समय सीमाभित्रै निर्माण सम्पन्न हुने आशा र विश्वासका साथ काम गर्दै जाने अठोट व्यक्त गर्दछौँ।
त्यस्तो आए पनि नलिनु भन्नुभएछ। गरिबदेखि माथि धनीसम्म 5 रुपियाँ चाहिन्छ कि 10 रुपियाँ जति दियो त्यति त्यति मागेर तिमीले बनाउनु भन्नुभएछ।
यस श्री भीमेश्वर महादेव वैभव धामको जीर्णोद्धार तयार गर्नुहुने काठमाडौँ जिल्लाको लाजिमपाट निवासी श्री रविना श्रेष्ठज्यूको असीम कृपाले यस क्षेत्रमा हालसम्म ओझेलमा रहेको यस धार्मिक
यति यति नै चाहिन्छ मलाई, यति नै चाहिन्छ भने कहिल्यै नभन्नु भनेछ। त्यस्तो गर्यो भने तिमीलाई पनि राम्रो हुने छैन भनेर मलाई पनि त्यस्तो दिनुभएछ। त्यसैले अब कसले जति जति दिन मन छ त्यति त्यति चन्दा दिनु होला होइन।
धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नमा सकारात्मक भूमिका रहेको मलाई अनुभूति भयो।
म यही आग्रह गर्छु, सबै हातेमालो गरेर सबजना आएर हातेमालो गरेर यही भगवान्को निर्माण गर्नुपर्छ, हाम्रो देश बचाउनुपर्छ, यो मानवको कल्याण गर्नुपर्छ।
यहाँको यस असीम कृपालाई यस समिति लगायत यस क्षेत्रका बासिन्दाहरूले सदैव स्मरण
सबै मानिसहरू त दानव जस्तै भइरहेछ, सबै दानवहरू मानव जस्तै होस्, बुद्धि आओस् होइन, सबै गर्नुपर्छ।
गरिरहनेछ भनी हामीले ठानेका छौँ। यस धामको निर्माण अभियानमा जुट्नको निमित्त गोदावरी नगरपालिका वडा कार्यालय 2 का वडा अध्यक्ष श्री देवेन्द्र कुमार बस्नेतज्यूको प्रमुख आतिथ्यतामा सर्वप्रथम मिति 2074 साल 12 महिना 2 गते वडा कार्यालयमा बैठक बसी विभिन्न चरणको बैठक र छलफलबाट यस धामको संरक्षणमा रविन्द्र श्रेष्ठ एकजना कार्य समिति,
यो चाहिँ यो धामको चाहिँ वैभव धाम भनेछ, वैभव धाम भनेर भगवान्ले नै नामाकरण गर्नुभएछ। यहाँ तल चाहिँ फर्स्टमा चाहिँ गणेश र कुमार गेट हुन्छ, अनि त्यसपछि ढुङ्गे धारा 5वटा पनि बन्छ। नागकुण्ड पनि बनाऊ भनेछ होइन, ढुङ्गे धारामा फर्स्ट नुहाउने रे, अनि नागकुण्डमा नुहाउने रे, अनि मात्र गणेश र कुमारको दर्शन गरेर अनि माथि आउने होइन। अनि माथि आएपछि त्यहाँ गोवर्धन पर्वतको त्यहाँ कृष्णको त्यहाँ हुन्छ। अनि त्यो के अन्नपूर्णको देवी त्यतै हुन्छ, सिंहहरू पनि हुन्छ। त्यसपछि मात्र बल्ल यहाँ दर्शन गर्न पाउनेछ। अनि 21 फिटको महादेवको चाहिँ जताबाट पानी बगाइराख्नुपर्छ अरे। त्यो पानी बगाउने अब यहाँ यस्तो हाइटमा कहाँबाट आउँछ भनेर हामी सोच्दै थियौँ, तर मूल पनि भेटिसक्यो भनेर मैले कुरा सुनेपछि म त यति खुसी भएछु। भगवान् भोलेनाथको त पक्कै कृपा पाएको छ, यहाँ मूल पनि भेटिसक्यो। यहाँ पानी छैन, कसरी जताबाट पानी बगाउने? अब महादेवले त भन्नुभएछ होइन, जताबाट कसरी पानी बगाउने, अब कहाँबाट ल्याउने पानी भनेर सोचिरहेको थियो। तर यहीँबाट माथि मूल भेटिसक्यो अरे, त्यहीँकै मूलको पानीबाट बगाएर अनि तल धारामा पुर्याउने अरे। त्यो जताबाट जुन आउँछ त्यो तल धारामा त्यो नुहाएर अनि हामी आएपछि मानिसहरूको कल्याण हुन्छ भन्नुभएछ। त्यही हो भगवान्को कृपा। जय भोलेनाथ, जय भीमेश्वर महादेव की जय।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 0 38 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06, Chobar 01 43 35 071, Pharping 01 47 10 754, 98 011 80 984, Naya Baneshwar 01 44 96 434, Anamnagar 98 41 59 56 84, Pepsi Cola 01 49 91 818, Koteshwor 98 41 40 47 27, Bhaktapur 01 66 19 619, Sahyogi cable 98 41 12 27 01, Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi, phone number 01 43 58 220, 01 43 77 476, Gokarna 98 61 45 23 24, Kapan 98 41 036 575, 01 48 23 234, Pasikot 98 5 10 60 636, Jorpati 01 49 11 0 98, 98 41 11 29 54, Machhapokhari 01 43 87 867, 98 512 45 405, Jay Bageshwari 01 44 67 870, Chabahil 98 41 26 98 53, Maiju Bahal 98 41 24 44 67, Maitidevi 01 44 13 0 68, 98 10 12 86 13, Sinamangal पुरानो बानेश्वर 98 035 58 507, Gaushala 98 41 74 83 56, 98 18 41 17 22, Tokha 01 51 10 0 96, 98 088 15 522, Sankhu 01 44 50 559, 44 50 695, Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04, Kohalpur 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, Baita network Birgunj 98 027 73 398, Harpatganj 98 072 66 021, Garuda 98 071 39 929, Chapur 98 62 21 59 91, Judibela 98 12 27 58 17, Barathwa 98 078 91 919, Aman cable Harivan Sarlahi 98 19 61 97 15, Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
बिनेट झ्यालबास 98 010 66 932, विश्व दर्शन केबल टिभी प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20, Golbazar 98 077 19 157, Karjanha 98 17 88 44 35, Sukhipur 98 15 71 58 21, Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने?
ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
आध्यात्मिक च्यानलको सुरुवात हुन लागेकोमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मूलत अहिले मानिसहरूमा अत्यन्त उग्र भौतिकवाद र नैतिकताविहीन मानवीय पक्ष अत्यन्त दुर्बल भएको यस परिस्थितिमा यस च्यानलले मानिसलाई मानिस उनको महत्त्व र हाम्रो पूर्वीय दर्शनमा सम्पूर्ण हामीलाई आवश्यक पर्ने आवश्यक तत्त्वहरू व्याप्त छ भन्ने विषय यो च्यानलले उजागर गरी सम्पूर्ण जनमानसमा त्यसको चाहिँ एउटा प्रभावकारी प्रसारण गर्न सकोस्। यो च्यानलको लागि मेरो हार्दिक शुभकामना।
मेरो अध्यात्म टिभी नामक जुन यो च्यानल अहिले खुलेको मैले थाहा पाएँ, सबैभन्दा पहिले त्यसलाई शुभकामना व्यक्त गर्दछु र यसले हाम्रा सम्पूर्ण सनातन धर्मावलम्बीहरूका जुन सम्प्रदायहरू पनि छन् र जति पनि धर्म मान्नेहरू व्यक्तिहरूलाई समेट्न सकोस् र युवा वर्गहरूलाई पनि यसले कमसेकम आफ्नो सनातन परम्परामा ल्याउन सकोस् र हाम्रो धर्म परम्परा सनातन परम्परालाई यो विज्ञानले युक्त छ भन्ने पनि देखाउन सकोस् र अब आउँदा प्रवचनकर्ताहरूले पनि यसलाई जोड दिएर आफ्नो धर्मप्रति रुचि बढाओस्, यही शुभकामना व्यक्त गर्दछु।